खास गरी कस्तो छ भने अहिले बिमाको खर्च, म मन्त्री भएर आइसकेपछि बिमाको अघिल्लो वर्षको दायित्व 11 अरब थियो। बजेटमा कति छुट्याएको रहेछ भनेर हेरेको जम्मा 7.5 अरब छुट्याएको रहेछ। यो वर्षलाई 7.5 अरब छुट्याएको छ, तर बिमालाई तिर्नुपर्ने अघिल्लो वर्षकै 11 अरब बाँकी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब अघिल्लो वर्ष पनि अब अघिल्लो वर्ष पुग्ने गरी बजेट छुट्टिएको छैन। अब यो वर्ष कसरी खर्च सञ्चालन गर्ने? त्यसकारण चाहिँ यदि बिमा यही 1 लाखबाट चलाउने हो र यसरी नै चलाउने हो भने राज्यले, सरकारले बजेट भाषणमा 40 हजार अरब रुपियाँ बिमालाई विनियोजन गर्नुपर्छ। अहिले जम्मा 7.5 अरब छ, 6 गुणा ज्यादा विनियोजन गर्नुपर्छ। कि त 40 अरब विनियोजन गर्नु पर्यो र यही 1 लाखको अहिलेको जस्तो विधि छ यसैलाई चलाउनु पर्यो। होइन, राज्यले त्यस्तो सक्दैन भने हामीले प्रस्ताव गरेको जस्तो नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्नु पर्यो। त्यो नागरिकको योगदानमा आधारित बिमा प्रणाली भनेको के हो भने अहिले बिमामा 3500 जोडेपछि 3500 तिरेपछि जोडिन पाइन्छ। तर हामीले भनेको के हो भने जस्तै म मन्त्री भएर तलब खान्छु, मैले मेरो तलबको 1.5% बिमा कोषमा बुझाउने व्यवस्था भयो भने मैले महिनामा वर्षमा 12,000 बुझाउनुपर्छ। अहिलेको 3500को 4 गुणा हुन्छ, म त्यो बुझाउन सक्छु। यसरी तलब खानेहरूले आफ्नो तलबबाट बिमा कोषमा योगदान पुर्याउने, कर तिर्नेहरूले तिरिरहेकै करबाट 0.5% बिमामा योगदान पुर्याउने, कर पनि नतिर्ने तलब पनि नखानेहरूले प्रिमियमबाट बिमा कोषमा योगदान पुर्याउने। यो तिनटै काम गर्न नसक्नेले सरकारले प्रिमियम तिरिदिएर उहाँहरूलाई बिमा मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउने, यस्तो हाम्रो प्रस्ताव छ। त्यो भयो भने के हुन्छ भने बिमा कोष सुरक्षित हुन्छ। सुरक्षित हुने मात्र होइन, बिमा कोषले नियमित आम्दानी पनि गर्छ। मेरो तलबको महिनै पछि त्यहाँ जाने भएपछि, भनेको तलब खानेहरूको होइन, कर तिर्नेहरूको महिनै पछि त्यहाँ जाने भएपछि, प्रिमियम वर्षमा एकचोटि त्यहाँ तिरिने भएपछि, अनि त्यति मात्रै होइन, राज्यले आम्दानी गर्ने सबै क्षेत्रको, मालपोतको भन्नुहोस्, करको भन्नुहोस्, भ्याटको भन्नुहोस्, सबै क्षेत्रको उसको आम्दानीको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। तपाईँको नागरिकले सबभन्दा धेरै प्रयोग गर्ने 100 रुपियाँको सिम कार्ड किन्दा 50 रुपियाँ 50 पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। यो कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ, त्यसको चाहिँ मैले त 100% गरौँ भन्छु, तर यो सामाजिक काममा पनि खर्च गर्नुपर्छ भनेकोले त्यसको 50% बिमा कोषमा लगेर राख्ने। यसरी सेना, प्रहरी, सामाजिक सुरक्षा कोष, सञ्चय कोषमा स्वास्थ्यतर्फको सबै पैसा बिमा कोषमा लगेर राख्ने। यसरी एकद्वार प्रणालीबाट बिमा सञ्चालन गरियो भने बिमा व्यवस्थित ढङ्गले चल्न सक्छ। त्यसपछि अहिले सङ्घ सरकारले, प्रदेश सरकारले, पालिका सरकारले स्वास्थ्य सुविधा अन्तर्गत दिएको मतलब गरेको खर्च करिब 31 अरब छ। छुट्टा छुट्टै शीर्षकमा यसरी खर्च गर्नुभन्दा एकीकृत ढङ्गले यो 31 अरब पैसै बिमा कोषमा ल्याएर राखिदिने। यसरी बिमा कोषलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने। यसो गरियो भने अब 1 लाखको बिमा यो थोरै भयो, यसले पुग्दैन भन्ने छ, यसलाई 5 लाखसम्म पुर्याउन सकिन्छ। राज्यसँग नाता जोड्न बिमा गरेकै हुनुपर्ने, राष्ट्रिय परिचय पत्र लिनु पर्यो, बिमा गरेको छ छैन हेर्ने, गरेको छ भने दिने, छैन भने नदिने। नागरिकता लिनु पर्यो, बिमा गरेको छ भने दिने, छैन भने नदिने। पासपोर्ट लिनु पर्यो, गरेको छ भने दिने, छैन भने नदिने। एमबिबिएसको सर्टिफिकेट दिनु पर्यो, बिमा गरेको छ भने फाइनल सर्टिफिकेट दिने, नभए नदिने। यो देशमा बिमासँग नजोडिएको कोही पनि नहुने। अनि उपचार गोजीको पैसा झिकेर कसैले पनि गर्न नपर्ने, गोजीको कार्ड झिकेर चट्ट उपचार गर्न पाइने, त्यस्तो प्रबन्ध गर्न खोजिरहेका छौँ।